यहाँको पानी चाहिँ है दाजु।
ए, यहाँ त मिठो पनि।
तेल हालिरहेको छु खारेको।
यस्तो छ गाउँले जीवन।
बाँधेको बाँधेको नि त्यसलाई। लुगा फेरि कस्तो थुपारेको होला।
र आज चाहिँ हाम्रो कार्य लुगा धुने छ र मेरो वाइफले लुगाहरू धुनुको लागि तयारी पार्दैछ।
हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ लुगा धुनु गएकै हामी।
र नुहाइदिनु भनेको घाममा।
होस् त, कसरी अन्त यसलाई एकपट्टि बोक्नु पर्यो, रिङ बोल्नु अप्ठ्यारो हुन्छ। उयो बाँधिराखिदिनुपर्छ, भोलि नुहाइदिनु यसलाई चाहिँ बुझ्यो।
यसरी बोक्ला जस्तो हो त।
त्यसरी बोक्नु सजिलो हुन्छ नि।
ल है, मेरो पछि पछि।
आए आए, जाउँ छिटो आएर खाना पनि पकाउनुपर्छ। आज चाहिँ हामी पहिला चाहिँ लुगा धुने, त्यसपछि आएर फेरि खाना पकाउनुपर्छ। फटाफटी लुगा धोएर आएर हाम्रो चाहिँ घरको पानी अलिक सानो छ र धारा लागेको, धारामा तर पुरा मान्छे छ होला हौ आज। जाँदैछौँ। म चाहिँ नि लुगा धोएर आएर खाना पकाएर चाहिँ आमाले दिएको त्यो घिरौला र भेन्डी रोपिहाल्नु पऱ्यो बाह्रवटा। भोलिदेखिको फेरि बिहान योपालि काम भ्याउनु कस्तो साह्रो पर्ने रहेछ है। सुन्तलालाई पहिला चाहिँ मलहरू ओसार्नु पाइहालेको भए चाहिँ ढुक्कै हुन्थ्यो। खेताला धरी पाउनु छोडिसकिसक्यो।
अलैँची बारी हेर नि।
र त के राम्रो भएछ नि यहाँ है भाइहरूको।
त्यो बिचमा चाहिँ अलिक उयो भएको छ कि।
कस्तो राम्रो भएको छ साँच्ची नै।
यो उयो पनि मजाले दिन्छ है। योपालि त अलैँचीको भाउ पनि दामी भयो।
खाली खाली रहेछ धारा आज। मजा लाग्छ हौ धुनु। के ठुलो भइसकेन हौ यो। कसले नेट छोडिराखेको छ हौ?
आइपुग्यो। अहिले भिजेर जानु भने कस्तो गरौँ होला यो? र वासिङ मेसिनभन्दा खतरा मेरो हात साबुन है, कति सफा पार्छ।
वासिङ मेसिनले पनि नजाने छ नि त यहाँ मैला।
दाजु थापिहाल्नुहोस् न पानी।
हुन्छ।
यहाँको पानी चाहिँ है दाजु, हजुर कहिले हात रुचिराउँदैन है।
ए यहाँ त मिठो पनि फेरि हो। ठन्डा महिनामा ठन्डा महिनामा तातो आउँछ, बाफ उठ्छ हो।
हजुर
गरम महिनामा चिसो
हो र त ठन्डा महिनामा त यहीँ मनपर्छ लुगा धुनु चाहिँ, हात खुलाउँदैन।
अझै बढ्छ पनि, यतापट्टि पनि बढ्छ, उतापट्टि पनि बढ्छ।
हजुर अलिक पछि त यता पनि आउँछ फेरि पानी है।
पट्टि पुरो ओभरलोड भएर माथि माथिबाट बगेर।
यहाँको पानी मिठो हो है।
मिठो नि हो।
मिठो सफा।
यहाँको पानी लान्छ त हाम्रो बोजूले त मिरिकमा बोतलमा भरिकन लान्छ।
अघि आउनु भएको? अघि आएको नि, अब गएर माम पकाउनु पर्छ हो। हजुर। तिम्रो त पाकिसक्यो होला। हजुर, आमाले बनाउनु हुँदैछ। टाइममै दिनु पऱ्यो नि त फेरि है, घरभरि काम गर्नु छ भने चाहिँ। अब सक्यौँ जाउँ है, अब सक्यौँ भयो भयो बल्ल। ओ गलेको लुगा सुकाइदिनु ल, भात पकाउँछु ल। राख्छु के कति बज्यो नि? यता आइज बहिनी। यतिकै होस्, अहिले मोल्छु कितली चाहिँ पानी तताएर मात्रै। सब्जी चालुको सब्जी बनाइदिनु पर्यो। तेल हालिरहेको छु, खारेकै छैन। यो चाहिँ भात एकपट्टि।
ल है साथी हो, अब यी यस्तो हतियार लिएर अब हामी लाग्यौँ पानी बनाउनु। र अब हिउँदो लाग्यो, पानीको दुःख हुन थाल्यो। अब पानीको लागि पाइप पुर्दै पुर्दै आउने हो।
आज त अलिक चल्यो है दादा है, लेदोमै भए पनि।
यहाँ घरमा कप छैन भन्दैछ हेर। तँलाई त त्यो कप भन्दै सानो भइरहेछ यसरी बनाउने त।
आयो, कप भन्दा सानो भयो अरे।
कम्ती मान्छे आउँदैछ नि त हौ उपाधि त।
कहाँ धेरै छ हौ मान्छे चाहिँ?
दाउरा।
यहाँ चाहिँ बाटो सफाइ हो, यो अभियान चल्दैछ। यी हाम्रो के भन्छ मुस्कान डाँडादेखि चाहिँ यहाँ तल धाम गाउँसम्म चाहिँ।
गर्नुभयो टाइम।
यस्तो छ है गाउँले जीवन।
5।
आइपुगेँ आज चाहिँ। माइली जाडो भयो क्या हो? चिया खाइदिउँ है बुढी। तातो चिया पिउँ होला। त्यही आजको काम सके।
भोलिलाई रह्यो कि रहेन?
सक्यो छ यो। चिया मिठो बनाएछ हौ।
चिनी लागेछ?
ल धन्यवाद तिमीलाई ल।